हरू मान्छेले कसरी गर्छ थाहा छ तपाईँलाई? एदेखि 1देखि 100सम्म कतिजनाले चाहिँ त्यो नम्बर्सहरूको पनि सबै याद हुन्छ। प्रोफेटिक चाहिँ मैले अहिलेसम्म अध्ययन गर्दा 7 खालको अगमवक्ताहरू हुँदो रहेछ। अनि कम्ती मात्रै बर्न प्रोफेट हुन्छ, भनेको मतलब जन्मै जातको प्रोफेट, जो चाहिँ देख्दिनँ प्रभु भन्दै गर्दाखेरि पनि जन्मेरै सबै कुरा देख्न थाल्छ उनीहरू चाहिँ, त्यो चाहिँ बर्न प्रोफेट हुन्छ। तर कोही चाहिँ मेड प्रोफेट हुन्छ, कोही कल आउट भनेको कोही मेड बनाइएको, कोही बोलाइएको हुन्छ। तर कोही यस्तो पनि छ, अब्राहमलाई यो अगमवक्ता हो भने तर अब्राहमले कहिले पनि अगमवाणी गरेको देखिएन। तर अब्राहमले चाहिँ सदोम र गमोराका लागि बसेर अन्तर्विन्ती चाहिँ गरिराखेको थियो। कतिजना अगमवक्ताहरू यस्तो हुन्छ, उनीहरूको जीवनबाट ठुलो ठुलो अगमवाणी हामी देख्दैनौँ, तर रात दिन सहरको लागि उनीहरू अन्तर्विन्ती गरिराखेको अगमवक्ताहरू पनि हुन्छ। अचम्म अचम्मको अगमवक्ताहरू हुन्छ। अनि कुरो चाहिँ के हो भन्दा कतिजना अगमवक्ताहरूले चाहिँ उनीहरूले नि वर्ड्सहरूलाई, उनीहरूले चाहिँ के भन्छ सपनाहरूलाई अनि अर्को अङ्कहरूलाई उनीहरूले चाहिँ गणितीय रूपमा पनि उनीहरूले चाहिँ त्यसलाई उल्था गरिकन अगमवाणी बोल्नेहरू पनि मैले देखेको छु। कतिजना अफ्रिकन प्रोफेटहरू म चिन्छु, उनीहरूले एकदम अङ्कले मात्रै अगमवाणी गरिदिन्छ। भनेको मतलब जब उनीहरूले प्रार्थना गर्नु थाल्छ उनीहरूलाई चाहिँ अङ्कहरू आउँदो रहेछ, त्यो अङ्कलाई अर्थ लगाइदिएछ मान्छेलाई, त्यो अङ्कको अर्थले सबै सुरुदेखि उनीहरू जन्मेकोदेखि उनीहरू मरेकोसम्म सबै बताइदिन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
वचनको प्रकाश पत्र पत्र छ, जति कोट्याउन सक्नुहुन्छ उति पत्र निस्किँदै जान्छ। भूमि यही हो र माटो यही हो, कोट्याउँदै जानुहोस् माटो निस्किँदै जान्छ, तर सेम माटो होइन, किनभने माटो फरक हुँदै जान्छ जति गहिरो गयो। वचन यही नै हो, 7चोटि कोट्याउनुहुन्छ 7 पत्र निस्किन्छ, 14चोटि कोट्याउनुहुन्छ 14 पत्र निस्किन्छ। त्यही भएर 2000 वर्ष अगाडिदेखि मान्छेले कोट्याएको कोट्याएकै छ, लाइब्रेरी हजारौँवटा भइसक्यो, वचन सिद्धिएको छैन, किन यो जिउँदो छ। हामी कति कोट्याउन सक्छौँ भन्ने कुराले फरक पार्छ। वचन यही नै हो, प्रकाश फरक हुँदै जान्छ। वचन यही नै हो, परमेश्वरले उहाँको प्रकाश फरक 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 दिँदै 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 जानुहुन्छ। अनि आज फेरि मैले बोल्दाखेको वचन यही नै हो, प्रकाश समात्नुहोस्, परमेश्वरले फरक दिँदै लानुहुन्छ। बोल्दै गर्दा प्रभुले कोही बेला मलाई स्वाट्टै प्रकाश यसरी दिनुहुन्छ कि कोही मान्छे यहाँ उभिएर मलाई कानमा बोल्दैछ जस्तो लाग्छ। हो, त्यो रेमाले चाहिँ हो मान्छे चङ्गाइ हुने, हो त्यो रेमाले चाहिँ हो लङ्गडो हिँड्ने, त्यो रेमाले चाहिँ हो। जब येशूले पत्रुसलाई पत्रुस आइज भने नि, त्यति बेला हिँड्दै गर्दा चाहिँ ऊ पानीमा हिँड्यो। येशूले आइज नभनी सुनेको भए चाहिँ उहिले डुबेर मर्थ्यो। धन्न येशू अगाडि थियो र येशूले आइज भन्दाखेरि डुब्दै गर्दा उहाँले तान्नुभयो। प्रभुले आइज भन्ने आवाज सुन्दै गर्दा मात्रै उठेर हिँड्नुपर्छ। आइज नभन्ने आवाज सुनेर उठेर हिँड्यो भने पानी खाएर मर्छ। अनि हिजो आज गीत सुरु हुन्छ त्यसपछि। अनि जति नै बौरेर उठाए पनि त्यो उठ्दैन, आफै त गएको। ल यहाँ सुन्नुहोस् अब, प्रवास बसाई भन्नुहोस्, बसाई बसाई। अनि बसाई भनेको एउटा त यही बसाई भएको जो त तपाईँ बस्दै हुनुहुन्छ, तर अर्को बसाई भनेको बसाई सराई, बसाई सर्ने कुरा। तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँलाई लाग्छ होला तपाईँ बसिराख्नु भएको छ, तर तपाईँलाई यो लाग्दैन कि तपाईँको उमेर बसाई सराई भइराखेको छ। 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, एक दिन, 2 दिन बुढो हुँदै जाँदैछ। हामीलाई लाग्छ हामी बसिराखेको छौँ, तर केही कुरो निस्केर जाँदैछ, केही कुरो अगाडि जाँदैछ। अनि आज म यो बसाई सराईको बारेमा बोल्न गइरहेको छु, अझै स्लो भाइ, सानो। ओके, आत्मिक प्रवासको अर्थ यो हो कि आत्मिक रूपमा एक तहबाट अर्को यस्तो तहमा जानु जाने परमेश्वरको सिद्ध इच्छालाई समात्न सकिन्छ। आत्मिकी बसाई सराई एउटा यस्तो बसाई सराई हो जब एक महिमाबाट मान्छे अर्को महिमामा जान्छ अनि त्यो महिमामा उसले बोल्दै गर्दाखेरि परमेश्वरले सुन्नु करै लाग्छ। म आज आत्मिकी बसाई सराईको कुरा गर्दैछु। बसाई सराई एउटा यस्तो आयाममा जानु जुन एउटा आयामबाट अर्को आयाममा जाँदै गर्दाखेरि स्वर्गदूतहरू पनि त्यो आयामलाई देखेर आकर्षित हुन्छन्। परमेश्वरले तपाईँहरू मलाई आत्मा जब बढाउँदै लानुहुन्छ नि, तपाईँ चुम्बक जस्तै बनिँदै जानुहुन्छ, मानिसहरू तपाईँसँग टाँसिँदै आउन थाल्छ। अनि मानिस मात्र होइन, प्राकृतिकहरूले पनि तपाईँको आवाजहरू सुन्नु थाल्छ। हाम्रो पास्टर कपिलको घरको छिमेकीको बिचमा एउटा रुख पलाएछ, काटेर ढालिदिउँ त छिमेकी रिसाउने, बिहान बिहान गएर रुख मरिजा, रुख मरिजा भन्नुभएछ। हरियो हुँदै गरेको रुख, त्यो पनि पैनी छेउमा रोपेको, पैनी भनेको कुलो छेउमा रोपेको रुख, हेर्दा हेर्दै हेर्दा हेर्दै पहेँलो हुन थालेछ। एक दिन त सर्लक्कै सुकेछ। एक दिन एउटा आँपलाई लिएर आएँ मैले, रोपेँ अनि सानो आँपको बोटलाई, यसपालि त फल्छस्, यसपालि त फल्छस्। बिचरा प्रेसर साह्रै भयो क्या, एउटा फलेछ। अर्को साल प्रेसर दिइनँ मैले। हामी चाहिँ परमेश्वरको वचनलाई डेमोन्स्ट्रेट गर्थ्यौँ र अहिले पनि त्यही गर्दैछौँ। जब परमेश्वरले बोल्नु भएको छ भने त्यसले काम गर्छ। काम तब मात्र गर्छ जब कि तपाईँले त्यो वचनलाई लिएर त्यो वचनलाई अभ्यास गर्न सुरु गर्नुहुन्छ। यदि वचनले भन्छ मुर्दा बिउतिन्छ, बिउतिन्छ। त्यही भएर हिजो म तल भन्दै थिएँ, उहाँ र म गएर मुर्दालाई चाहिँ बिउताउनु भने मलाई पनि साइड लगाएर पुरा मुर्दा बिउताउनु थालेको, हामीलाई नै बिउताएर माथि लगिहाल्यो डिकनहरूले। तर अभ्यास चाहिँ गर्नु जरुरी छ, अभ्यास गर्नु जरुरी छ आत्माको। यहाँनिर आज म तपाईँलाई एउटा बसाइको बारेमा कुरा गर्छु। यहाँनिर त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेम जानुभयो भनेर भनेको छ। त्यसपछि, त्यसपछि सबैले भन्नुहोस् त, त्यसपछि, त्यसपछि, त्यसपछि भनेको कुन पछि? अब सुन्नुहोस्, त्यसपछि भनेको अब यसपछि। सुन्नुहोस्, त्यसपछि भनेको अब यसपछि। त्यसपछि हुनुभन्दा अगाडि यसपछि थियो, जुन चाहिँ 4 अध्यायमा यहूदियाबाट उहाँ गालिलमा जो येशू जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर एउटा अधिकारीको छोरा निको भएको छ। काना नगरको विवाह भोजमा उहाँले पहिलो मिराकल गर्नुभयो, किनभने सबभन्दा ज्यादा मिराकल त विवाहमै चाहिन्छ, सबैभन्दा मिराकल विवाहमै हो चाहिने। अनि ग्रेटेस्ट मिराकल जहिले पनि विवाहमा चाहिन्छ, किनभने विवाह भनेको चाहिँ दुईवटा युनिभर्स एउटा भएको हो। यो दिदीबहिनीको आफ्नै युनिभर्स हुन्छ, दाजुभाइको आफ्नै युनिभर्स हुन्छ, दुईवटा हुँदाखेरि एउटा हुन्छ, दुईवटा ब्रह्माण्ड एउटा भएको। अनि त्यहाँ परमेश्वरको ठुलो क्रिएटिभ मिराकलहरू चाहिन्छ। त्यो चाहिँ विवाह गर्नेहरूलाई थाहा छ, अनि हाम्रो पावलजी र मलाई चाहिँ थाहा छैन, अब हामी त्यो बाटोमा हुनु आँटेको छौँ। तर मलाई ढुक्क छ, किनभने परमेश्वरले पहिलो मिराकल विवाहमै गर्नुभएको हो, त्यही भएर चिन्ता छैन। पहिलो मिराकल विवाहमै गर्नुहुन्छ। ऊ हाम्रो पास्टर सुरज, हाम्रो भाइ, यस्तो हात उठाइदिनुहोस् त। पहिलो मिराकल विवाहमै भएको, 5 लाखको विवाह, 5 लाख प्रभुले मिराकल गर्नुभयो, हातमा 1 रुपियाँ बचेन अरे लास्टमा, तर विवाह चाहिँ पुरा भयो। परमेश्वरले रित्तिनु दिनुहुन्न, सक्नु दिनुहुन्न, मिराकल गर्नुहुन्छ। अनि यो काना नगरको विवाहपछि उहाँले एउटा अधिकारीको छोरालाई उहाँले चङ्गाई गर्नुभयो। त्यसपछिको घटना हो अब यो। किनभने हामीले बाइबललाई जब बुझ्दै जान्छौँ र बाइबललाई मजाले निहाल्छौँ, तपाईँ र म लड्दैनौँ। धेरैचोटि मानिसहरूले परमेश्वरको प्रेजेन्सलाई महसुस गरेको हुन्छ, रुन्छ, कराउँछ, चिच्याउँछ, that's right, त्यो राम्रो कुरा हो। तर उनीहरूलाई चाहिँ बाइबलमा येशूको बारेमा सोध्यो भने केही पनि कोही बेला थाहा हुँदैन, जरा नै थाहा हुँदैन। अनि अर्को मान्छेले केही भन्यो भने फर्लक्कै पल्टाएर भोलिदेखि झुटा शिक्षाले लगिदिन्छ। अनि भयङ्कर स्वर्गदूत देख्ने मान्छेले नि येशूलाई नचिनेपछि त के गर्ने? किनभने स्वर्गदूत भनेको यस्तो हो जो येशूको नजिक बस्ने सबैभन्दा प्यारो लुसिफरले त येशूलाई चिनेन। अनि हामी स्वर्गदूत देख्नेले येशूलाई चिन्छौँ? कोही कोही बेला मान्छेलाई लाग्छ कि मैले स्वर्गदूतहरू देख्दै गर्दाखेरि वा अब येशूलाई नै चिनेँ। पावलले भन्छ उसको जीवनमा धेरै लामो यात्रा हिँडिसकेपछि अन्तिममा भन्छ, म अझ येशूको पूर्ण उत्थान र उहाँको शक्तिलाई चिन्न सकौँ, अझ म येशूलाई नजिकबाट चिन्न सकौँ। पावलले भन्छ मण्डलीलाई त्यत्रो शिक्षा दिइसकेपछि कि मण्डलीमा येशू चाहिँ हरेक मण्डलीमा त्यो पूर्णताको नापमा मण्डली चिन्न सकोस् र मण्डली येशू जस्तो हुन सकोस् भनेर म चाहिँ प्रसव वेदना जस्तै गरिकन म चाहिँ एकदमै गम्भीर चिन्ता अथवा चिन्तनमा छु। अब यहाँ सुन्नुहोस् है, त्यसपछि के भयो भन्दाखेरि यहुदियाबाट गालिल र गालिलबाट यरूशलेम येशू जाँदै हुनुहुन्छ। येशू जीवनमा कहिले पनि सुतेर बस्नु भएन, कहिले पनि सुतेर बस्नु भएन।
कहिले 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 सुतेर बस्नु भएन। हिजो मैले भन्दै थिएँ, सायद एन्ड्रेसहरूले यसलाई कुनै दिन भन्यो होला, गुरुज्यू तपाईँको घर कहाँ छ, जाउँ न हामी पनि बसौँ भनेर सायद कतिचोटि अफर दिए कि जस्तो लाग्छ मलाई। सायद उहाँ यसुले लिएर पनि जानुभयो होला, अनि ओडारमा लगेर जानुभयो होला, मेरो घर त यही नै हो। अनि अथवा कोही बेला उजाड स्थानमा लिएर जानुभयो होला, कोही बेला के भन्छ पोथ्राको झाडीको मुनि लिएर जानुभयो होला, मेरो त घर यही नै हो। किनभने जहिले पनि बाइबलले भन्छ उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो। अनि यसो हेर्दा सिरानी देखेन होला, गुरुज्यू खोइ सिरानी भन्दा हेर्दा यसुले भन्नुभयो होला, हामी त यहाँनिर सुत्दैनौँ, यहाँ त हामी त घुँडा पो टेक्छौँ। यसुले रातभरि घुँडा टेक्नुहुन्थ्यो र दिनभरि उहाँले हरेक मानिसहरूको जीवनमा के कसो भइरहेको छ त्यो देख्नुहुन्थ्यो। देख्नुभन्दा अगाडि घुँडा टेक्नु जरुरी छ। अनि घुँडा टेक्नेले मान्छे परको कुरा देख्छ र मान्छेको जीवनको कुराहरू देख्छ। हिजो कतिवटा नाम कल पास्टर कपिलले सुई सुई गर्नुभयो। नाम कल सुई सुई गर्नुभन्दा अगाडि यहाँ घुँडाको कतिवटा कल सकेको हुन्छ थाहै हुँदैन, प्लास्टर गर्नुपर्ने हुन्छ कोही बेला घुँडा। अब यहाँनिर हेर्नुहोस् है, एउटा मिठो घटना छ। येशू यात्रागत हुनुहुन्थ्यो, यहाँ हलचलका कुराहरू छ, किनभने येशू जिउँदो हुनुहुन्थ्यो अनि उहाँ यात्रागत हुनुहुन्छ। मण्डली जिउँदो छ अनि यात्रागत छ। मण्डलीलाई बुझ्नुपर्छ कि मण्डली म कहाँ आइपुगेँ, कहाँ जाँदैछु, कहाँ हुनेवाला छ, त्यो थाहा हुनु जरुरी छ। मैले प्रभुलाई भनेकै बारम्बार, परमेश्वर बाटो देखाइदिनुहोस्। यो पुस्तकले शक्ति त देख्छ देख्छ, त्यो कन्फर्म हो, शक्ति त देख्छ देख्छ, किन यो पुस्तक कामै उटपट्याङ छ। अनि कोही बेला त परमेश्वरले झापट लगाउनुहुन्छ, त्यो पनि शक्ति नै हो। होइन, कोही बेला परमेश्वरले तानेर निकाल्नुहुन्छ, प्रभु डुब्नु लाग्यो बचाऊ बचाऊ भन्छ, किक्लिक किक्लिक परेको बेला तानेर ल्याउनुहुन्छ, शक्ति त देख्छ मान्छेले। तर बाटो देखेन भने शक्ति देख्ने मान्छे पनि अन्तिममा भक्ति गर्नु छोड्छ। यहाँनिर अब हेरौँ, जब उहाँ यरूशलेममा जानुभयो, अब म यहाँ बिस्तारै लिएर जाँदैछु। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ भनेर भनेको छ। यरूशलेममा भेडा ढोकाको नजिक, यरूशलेममा एउटा चाहिँ भेडा ढोका थियो। ढोकाहरू धेरैवटा ढोकाहरूमध्ये एउटा ढोका चाहिँ भेडा ढोका हो। सबैले भन्नुहोस् त, भेडा ढोका। अनि यरूशलेमको अर्थ चाहिँ शान्तिको सहर हो। सबैले भन्नुहोस्, शान्तिको सहर, शान्तिको सहर। यरूशलेमको अर्थ नै शान्तिको सहर। नाम किन मान्छेको लगाइन्छ? किन त्यो नाम अनुसार काम गरोस् भनेरै हो नि त। अनि कोही बेला मान्छेको नाम अनुसार काम नहुँदै गर्दा चाहिँ मान्छे छक्कै परेको, पिटर भन्छ, नालीमा हुन्छ पिटर। अनि त्यो भएको कारण अब पत्रुस जस्तो होइन, ऊ चाहिँ नालीमा लड्नु होइन, खासमा पानीमा कुदोस् भनेर आमा बाउले नाम राखिदिन्छ। अनि पानीमा कुद्नु पर्ने उसले चाहिँ अरू पानीहरू सबै आफैभित्र कुदाउँछ। अनि अन्त्यमा नालीमा गर्दा अनि पिटर पिटर भन्छ। उसले पनि सोध्छ मैले दर्शनै देखेँ होला, जुरुक्क उठ्दा त नालीमा पो हुन्छ कि कोही आलीमा हुन्छ, खेतको आलीतिर। किन मान्छेले नाम राख्छ? हरेकको नामको अर्थ हुन्छ। पुरानो नियममा चाहिँ के हुन्थ्यो भन्दाखेरि परमेश्वरले पुजारीहरूलाई दर्शनै दिनुहुन्थ्यो। अनि त्यो पुजारीहरूले नामहरू राख्दै गर्दा एकदमै परमेश्वरको दर्शनबाट अर्थपूर्ण रूपले नामहरू राख्थे। अनि हरेक नाम जब हामी याद गर्छौँ त्यो नामको पछाडि प्रकाशहरू लुकेको हुन्छ। हरेक नामको पछाडि प्रकाशहरू लुकेको हुन्छ। काले भन्ने बित्तिकै कस्तो तपाईँलाई प्रकाश आइहाल्छ, कालो मान्छे आउँदैन, प्रकाश फुटिहाल्छ तपाईँलाई। सेते, एउटा सेते भाइ छ भन्नुहोस्, तपाईँको यहाँ इमेजिनेसनले सेते भाइ देखिहाल्छ, कति छिटो आत्माको आँखा खोलिहाल्छ हो। अनि यहाँनिर यो के भन्छ यरूशलेमको ढोका नजिकमा बेथेस्दा भन्ने छ। अनि यहाँनिर भेडा ढोका छ, जसलाई अथवा जसको अर्थ चाहिँ अथवा भेडा ढोकाको अर्थ पनि यो लाग्छ कि येशू स्वयं आफै ढोका चाहिँ हुनुहुन्छ। किन हरेक ढोकाहरूले येशूको प्रतिनिधित्व गर्दै थियो। अनि भेडा ढोकाको अर्थ पनि खासमा चाहिँ येशू स्वयं हुनुहुन्छ खास भन्ने हो भने चाहिँ। तर यहाँनिर अब अलिकति हामी हेरौँ, यरूशलेम जसको अर्थ शान्तिको सहर, अनि यरूशलेमका भेडा ढोकाको नजिक भनेको छ, शान्तिको सहरको नजिकमा अनि अथवा शान्तिको सहरमा येशूको नजिक अथवा यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ अरे। यरूशलेममा शान्तिको सहरमा भेडा ढोका छ अरे, भेडा ढोका छ अरे शान्तिको सहरमा, शान्तिको सहरमा भेडा ढोका छ अरे। के छ अरे? शान्तिको सहरमा भेडा ढोका छ अरे। अनि यसरी तपाईँले बिस्तारै त्यो शब्दलाई सरल पढेको शब्दलाई टुक्रा टुक्रा गर्दै जानुहोस्, प्रकाशहरू टुक्रा टुक्रा उब्जिँदै जान्छ। जति गहिरो जानुहुन्छ नि प्रकाश उति गहिरो।
शान्तिको सहरमा, अब हेर्नुहोस् है, शान्तिको सहरमा भेडा ढोका छ। शान्तिको सहरमा एउटा ढोका छ, ढोकाको नजिक 5वटा दलान छन्। भनाइपछि अब हामीले यसलाई यसरी बुझ्न सक्छौँ, शान्तिको सहरमा ढोका छ, ढोका पक्कै पनि शान्तिको राजकुमार आफै ढोका हुनुहुन्छ। अनि शान्तिको सहरमा भेडा ढोका छ, येशू छ। शान्तिको सहर यरूशलेममा येशू छ, यसरी बुझ्नुहोस्। अनि त्यो ढोकाको नजिक भनेको छ, येशूको नजिक 5वटा दलानहरू गरिएको एउटा जलकुण्ड छ, जसको नाम के हो? बेथस्दा। अब यो 5वटा दलानले यसरी तपाईँले बुझ्नुहोस्, किन हामी चाहिँ प्रकाश टिप्ने हो अनि प्रकाशमा काम गर्ने हो। हेर्नुहोस् है, तपाईँलाई लाग्छ होला मिराकल सुइसुई हुन्छ, हुँदैन नि। परमेश्वर शक्तिशाली दासहरूले नि त्यो प्रकाशमा टेकेर काम गर्छ अनि मिराकल हुन्छ। वचनको प्रकाशलाई समात्नुपर्छ अनि त्यस प्रकाशलाई चाहिँ प्रयोग गर्नुपर्छ अनि त्यो प्रकाशले चाहिँ काम गर्ने हो, त्यो रेमाले चाहिँ काम गर्ने हो। यो 5वटा दलान छ, यो दलान यो खाँबाहरू हो। सबैले भन्नुहोस् त, खाँबाहरू हो। यो खाँबाहरू हो। अनि यो खाँबामा बसालिएको बेथस्दा छ। यो खाँबाहरूमा 5वटा खाँबाहरूमा बसालिएको के छ? बेथस्दा छ। अनि पहिलो राजा 18:44 भन्छ, 7 पटकसम्म चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ, मान्छेको हात जत्रो, कत्रो कत्रो हात जत्रो, हातमा कतिवटा औँला हुन्छ? यहाँ पनि 5वटै आउँदैछ। अब अलिकति तल जाउँ प्रस्थानमा 26:26 यदि 27 हेऱ्यो भने तैँले बबुल काठका बारहरू बनाउनु अनि पवित्र स्थानमा फल्याकहरूको निम्ति चाहिँ 5वटा बार हुन् भनेर भनेको छ। त्यहाँ पनि कुरा के आयो? 5वटा, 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 5वटा। कुरा आउँदैछ है 5वटा। प्रोफेटिक अपरेसनहरू मान्छेले कसरी गर्छ थाहा छ तपाईँलाई? यदि 1 देखि 100सम्म कतिजनाले चाहिँ त्यो नम्बर्सहरूको पनि सबै याद हुन्छ। प्रोफेटिक चाहिँ मैले अहिलेसम्म अध्ययन गर्दा 7 खालको अगमवक्ताहरू हुँदो रहेछ। अनि कम्ती मात्रै बर्न प्रोफेट हुन्छ, भनेको मतलब जन्मै जातको प्रोफेट, जो चाहिँ देख्दिनँ प्रभु भन्दै गर्दाखेरि पनि जन्मेरै सबै कुरा देख्न थाल्छ उनीहरू चाहिँ, त्यो चाहिँ बर्न प्रोफेट हो। तर कोही चाहिँ मेड प्रोफेट हुन्छ, कोही कल आउट भनेको कोही मेड बनाइएको, कोही बोलाइएको हुन्छ। तर कोही यस्तो पनि हुन्छ, हिजो मैले एउटा भन्दै थिएँ, हाम्रो पास्टर कपिल त्यो टाइपको है भनेर भन्दै थियो। उहाँले के भन्छ, अब्राहमलाई यो अगमवक्ता हो भने, तर अब्राहमले कहिले पनि अगमवाणी गरेको देखिएन। तर अब्राहमले चाहिँ सदोम र गमोराका लागि बसेर अन्तर्विन्ती चाहिँ गरिराखेको थियो। कतिजना अगमवक्ताहरू यस्तो हुन्छ, उनीहरूको जीवनबाट ठुलो ठुलो अगमवाणी हामी देख्दैनौँ, तर रात दिन सहरको लागि उनीहरू अन्तर्विन्ती गरिराखेको अगमवक्ताहरू पनि हुन्छ। अचम्म अचम्मको अगमवक्ताहरू हुन्छ। अनि कुरो चाहिँ के हो भन्दा कतिजना अगमवक्ताहरूले चाहिँ उनीहरूले नि वर्ड्सहरूलाई, उनीहरूले चाहिँ के भन्छ सपनाहरूलाई अनि अर्को अङ्कहरूलाई उनीहरूले चाहिँ गणितीय रूपमा पनि उनीहरूले चाहिँ त्यसलाई उल्था गरिकन अगमवाणी बोल्नेहरू पनि मैले देखेको छु। कतिजना अफ्रिकन प्रोफेटहरू म चिन्छु, उनीहरूले एकदम अङ्कले मात्रै अगमवाणी गरिदिन्छ। भनेको मतलब जब उनीहरूले प्रार्थना गर्नु थाल्छ उनीहरूलाई चाहिँ अङ्कहरू आउँदो रहेछ, त्यो अङ्कलाई अर्थ लगाइदिँदैछ मान्छेलाई, त्यो अङ्कको अर्थले सबै सुरुदेखि उनीहरू जन्मेकोदेखि उनीहरू मरेकोसम्म सबै बताइदिन्छ। त्यो चाहिँ स्किल्सहरू प्रभुले पछि दिँदै दिँदै लानुहुन्छ। यहाँनिर मैले भन्नु खोजेको चाहिँ यो 5वटा जे होस् खाँबा भएको, यहाँनिर दुईवटा खाँबा छ, यस्तै 5वटा खाँबा भएको चाहिँ जलकुण्ड रहेछ, जसको नाम चाहिँ के रहेछ? बेथस्दा रहेछ। बेथस्दाको अर्थ चाहिँ कृपाको घर हो। सबैले भन्नुहोस् त, कृपाको घर। बाइबललाई यसरी केलायो भने चाहिँ सजिलो हुन्छ, किनभने यो बाइबललाई यसरी केलाएर बस्नुभयो भने तपाईँ कहिले पनि हल्लिनुहुन्न। जस्तै आँधी हुरी आयो भने पनि तपाईँ जति नै प्रभुले शक्तिशाली रूपमा तपाईँलाई चलाए पनि भोलिको दिन तपाईँको जग चाहिँ स्थिर हुन्छ। अनि यहाँनिर मजाको कुरा चाहिँ अर्को के छ भन्दाखेरि यो घर, यो कृपा घरलाई बेथेल पनि भनेको छ। अनि यो परिस्थिति अनुसार चेन्ज भएको छ यो घरको नाउँ। बेथेल भनेको परमेश्वरको घर हो, बेथलेहेम भनेको रोटीको घर हो, बेथसेदा पनि भनेर भनेको छ, प्रावधानको घर अथवा जुटाइदिने घर पनि हो। अनि परमेश्वरले फरक फरक समयमा उहाँको प्रकाश अनुसार एउटै कुरालाई फरक फरक भन्दै हुनुहुन्छ। घर एउटै हो। कोही बेला रोटीको घर भनिदिनुहुन्छ त्यसलाई, कोही बेला शान्तिको घर भनिदिनुहुन्छ त्यसलाई, कोही बेला जुटाउने घर भनिदिनुहुन्छ त्यसलाई, अलि जलकुण्ड भनिदिँदै हुनुहुन्छ त्यसलाई नै, फेरि कृपाको घर भन्दै हुनुहुन्छ त्यसलाई नै। कुरा त एउटै हो, प्रकाश फरक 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 हुँदै जान्छ। अब यहाँनिर म बिस्तारै अलिकति अगाडि आउँदैछु। अब यो बेथस्दा कृपाको घर जो मण्डली पनि हो भनेर हामी बुझ्दछौँ। नयाँ नियममा बेथलेहेम भने पनि, रोटीको घर पनि भने पनि, कृपाको घर भने पनि, प्रबन्धनको घर भने पनि यो सबै घर चाहिँ के हो?
मण्डली हो। अनि मण्डली कहाँनिर रहेछ भन्दाखेरि चाहिँ अहिले हामीले यसलाई हाम्रो एप्लिकेसनमा हेर्ने हो भने चाहिँ यो चाहिँ शान्तिको सहरमा, शान्तिको राजकुमारको नजिकमा, भित्र छैन यो, सुन्नुहोस्, त्यही भएर म एकछिन भनिदिन्छु। नजिकमा भनेको छ, भित्र भनेको छैन, यो ढोकाभित्र भनेको छैन। नजिकमा 5वटा दलान भएको एउटा जलकुण्ड छ, कृपाको घर छ। यो कृपा घर किन जलकुण्ड भयो? किनभने यो चाहिँ कहाँ छ? यो कहाँ छ? यो जलकुण्ड कहाँ छ? यो जलकुण्ड चाहिँ त्यो सहरभित्र पनि छैन, त्यो सहरको ढोकाभित्र पनि छैन, त्यो सहरको ढोकाको नजिकै मात्र छ। अब यहाँनिर हेरौँ, यो 5वटा जुन खम्बाहरू छ, म यसलाई यसरी बुझ्दछु, यो 5वटा खम्बाहरू चाहिँ पञ्चदलीय सेवकाई हो जो यो पुस्तकको लागि अब चाहिन्छ। पञ्चदलीय सेवकाईहरू यो खम्बाहरू, तर सायद पक्कै पनि खिया लागेको खम्बाहरू छ कतिवटा अहिले पनि कृपाको घरहरूमा त्यो खम्बाहरू त छ, तर खिया लागिगएको छ। अनि यहाँनिर अनि यो जलकुण्ड छ भनेर भनेको छ। जल अथवा जसको अर्थ पानी हो, अनि पानीले वचनलाई जनाउँदछ। एफिसी 5:26 हेऱ्यो भने यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भनेर भनेको छ। पानीको चरित्र चाहिँ यस्तो शक्तिशाली छ, पुरानो नियमबाट नयाँ नियमसम्म अद्भुत अद्भुत अचम्मको काम गरेको छ पानीले। पानीले नै हो, जब मिश्र देशबाट इजरायलीहरू निस्केर जाँदै थियो अनि इजरायलीहरू लाल समुद्र तर्दै गर्दाखेरि त्यो पानी बीचमा सुरक्षा भइदिएको छ। अनि पानी नै त्यो पानी हो जो मोसा ऊ 3 महिनामा हुँदै गर्दाखेरि उसलाई बगाइ पठाएको छ, त्यही पानीले उसलाई बाटोको गन्तव्य पहिलाउँदै लगेको छ। पानी त्यो हो जो यर्दन तरेर उनीहरू चाहिँ पहाडी प्रत्येक देशमा जानुपर्ने थियो, त्यहाँनिर पनि पानीकै कुरा आएको छ। अनि यो पानीको घर, यो एउटा बेथेस्दा कृपाको घर भनेको छ। अब यहाँनिर यसरी हेरौँ, एउटा शान्तिको सहरमा, शान्तिको राजकुमारको नजिकमा 5वटा दलान भएको मण्डली छ, तर यो मण्डली चाहिँ यो बग्नुपर्ने मण्डली हो। यो मण्डली चाहिँ जमिराखेको छ। यो मण्डली यो कृपाको घर हो। यो कृपाको घर चाहिँ अब नदी भएर जानुपर्ने हो। यो कृपाको घर चाहिँ खोला भएर बग्नुपर्ने हो, तर यो कृपाको घर चाहिँ जलकुण्ड भएर बसिराखेको छ। अनि यसको वरिपरि मानिसहरू छ भनेर भनेको छ, यसको वरिपरि लङ्गडहरू छ भनेर भनेको छ, यसको वरिपरि अन्धाहरू छ भनेर भनेको छ। अनि यसको वरिपरि मान्छे 38 वर्षमा कुचो भएर बसिरहेको पक्षघातीहरू छ भनेको छ। अनि उनीहरूको एउटै आशा छ कि यो कृपाको घरमा कति बेला पानी छचल्किन्छ र म गएर हाम फालौँ र निको हौँ। तर यो कृपाको घरमा पानी छचल्किँदै छचल्किँदैन। बेला बेलामा यहाँनिर स्वर्गदूत आउँछ भनेर भनेको छ। स्वर्गदूतको प्रेजेन्स पनि रहेछ हुनु चाहिँ, तर होली स्पिरिटको प्रेजेन्स नै छैन त्यहाँनिर। स्वर्गदूतहरू देख्दो रहेछ यो कृपाको घरले, तर पवित्र आत्माको चलायमानहरू यहाँनिर छैन। जमेको छ यो पानी, बग्नुपर्ने हो यो पानी, खासमा यो पानी बग्नुपर्ने हो। अनि यहाँनिर यस्तो घटना छ कि वरिपरिको मानिसहरूले सोचिराखेको छ कति बेला यो कृपाको घर यो हल्लिन्छ, कति बेला यो कृपाको घर छल्किन्छ र हामी गएर हाम फालो र निको हौँ। उनीहरू वरिपरि पर्खेर बसिराखेको छ। अनि भित्र कृपा घर त चुप्लाकै चुप्लाक, बाहिरकोले सुन्छ, बिस्तारै प्रार्थना गर्नु, अलिक बिस्तारै गर। छिमेकीले सुन्छ, छिमेकीले पर्खिराखेको छ कति बेला यिनीहरूमा छचल्किन्छ। यो त आशा घर हो, यो त कृपाको घर हो, यो त शान्ति हो, कति बेला छचल्किन्छ र म निको हौँ भनेर पर्खिराखेको छ। तर मण्डली जमेर बसेको 2000 वर्ष भयो। मण्डली जस्तो आत्माले छचल्किनु पर्ने नि, मण्डली जस्तो आत्माले बग्नु पर्ने नि, मण्डली त्यसरी नबगेको कारणले, मण्डली त्यसरी नछचल्किएको कारणले 38 वर्ष भइसक्यो कोही कोही मान्छेहरू त्यो मण्डलीलाई हेरेर बसिराखेको छ, तर निको भएको छैन। त्यसको मतलब यो कृपा घर त्यो व्यक्तिहरूको लागि होइन रहेछ जो अन्धोहरू थिए। किन? किनभने स्वर्गदूतले पानी हल्लाइदिँदाखेरि अन्धले देखे पो त त्यो हल्लाएको पहिलो कुरो। अरूको छप्ल्याङ्ग गरिसकेपछि मात्रै सुन्छ उसले त, उसको लागि होइन रहेछ यो, लङ्गडोको लागि होइन रहेछ। स्वर्गदूतले आयो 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 हल्लायो हल्लायो, देख्नु त देख्दैछ, खुट्टा चले पो त अब हिँड्नु, घिस्रेदै घिस्रेदै अर्को छप्ल्याङ्ग आम फालिहाल्छ। पछि यहाँदेखि त्यहाँदेखि योदेखि त्योदेखि यतादेखि उतादेखि त्यहाँ, किन भन्दा उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ हिँड्नुहुन्छ, उहाँ बग्नुहुन्छ। हालेलुया। उहाँ कुद्नुहुन्छ, दौडानुहुन्छ, उफ्रनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ ताल पऱ्यो भने हो म यो कुवाबाट निस्केर बाहिर पनि आउन सक्छु। किन 38 वर्ष भयो कसैले कुवादेखि बाहिर पर्खेको, अब म कुवाभित्र बस्न चाहदिनँ, अब म कुवादेखि बाहिर। त्यही भएर 38 वर्षको मानिसहरूले अब येशूलाई कृपा गर होइन, कोही बेला बाहिरको मिनिस्ट्रीहरूमा भेटाउँदैछ र उनीहरूले गवाई दिँदैछ कि म कृपा घर नजिकै बसिराखेँ, तर त्यहाँ पानी कहिले पनि हल्लिएन। तर येशू मलाई छुनको लागि म जहाँ बसेँ नि त्यहाँनिर येशू आएर मलाई हल्लाउनु भयो। हालेलुया, हालेलुया। परमेश्वरले यो काम गर्दै हुनुहुन्छ यो पुस्तामा। त्यस कारणले कृपाको घरहरू जमेको जमेकै छ र बाहिर अरू खोला बग्दैछ र मान्छेले सोध्छ यो कसरी भयो, यो मान्छे कसरी निको भयो, किन यहाँ त हल्लिनु पर्ने पानी, खोइ पानी यहाँनिर, खोइ ताल यहाँनिर, खोइ मण्डली यहाँनिर, हल्लिनु पर्ने हो यहाँनिर, खोइ। येशू बोकेर आएको मान्छेलाई थाहै छैन, येशू बोकेर आएको मान्छेलाई थाहै छैन। खोइ मण्डली यहाँ खाल्टो खन, तलाउ बनाऊ, हल्लाउ पानी होइन। बाहिर निस्केर येशू आइसक्नुभयो। उठ्न चाहन्छौ? सिम्पल, उठ, हिँड, जुरुक्कै उठेर हिँड्यो भनेर भनेको छ त्यो मान्छे। जुरुक्कै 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 उठ। येशूले अबको दिनहरूमा यस्तरी काम गर्दै हुनुहुन्छ जो मेरो स्पिरिटमा, मेरो हृदयमा, मैले मेरो आत्मामा मैले सेन्स गरिराखेको छु कि अबको दिनहरूमा नि कृपाको घरहरू जमेको जमेको हुन्छ। तर परमेश्वरले बाहिरको सबैतिर लङ्गडो अन्ध र बहिरोलाई हिँडाएर उहाँले आफ्नो राज्य खडा गरिसक्नु भएको हुन्छ। कोही बेला कृपाको घरलाई थाहै हुँदैन, कोही बेला कृपाको घरलाई थाहै हुँदैन, किनकि कृपा घर चाहिँ येशूको नजिक छ, येशू भित्र छैन। त्यही भएर नयाँ नियमले भन्छ येशूमा, ख्रिस्टमा जरा गाडिएका हो। ख्रिस्ट नजिकमा होइन, ख्रिस्टमा जरा गाडिएका हो, ख्रिस्टमा जरा गाडिएको हो।
आमेन। Yes, hallelujah.
Christ नजिकमा होइन, चर्च नजिकमा होइन, प्रे टावर नजिकमा होइन, भित्र पस,
आमेन, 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 आमेन। येशू जानुहोस्।
येशूलाई बोक र हिँड।
निन्द्रा लाग्ला हेरेर गर्ने।
हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरले यो काम गर्दै हुनुहुन्छ, परमेश्वरले यो काम गर्दै हुनुहुन्छ। वर्षौँ वर्षभरि रिनाउन्स सेवकाईहरू अब बन्द हुँदैछ र परमेश्वरले नयाँ बाटोहरू खनिदिँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ मजाको कुरा, यो जलकुण्ड हुन्छ नि, यो कुवा हुन्छ नि, यो कुवामा अरू कुनै खोला मिसिँदैन अनि यो कुवा पनि अरूसँग मिसिँदैन। यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। न त यो कुवामा अरू खोला मिसिन्छ, न यो कुवा अरू खोलासँग मिसिन्छ। जति छ त्यति नै, जति छ त्यति नै, 5 वर्ष पनि त्यति नै, 10 वर्ष पनि त्यति नै, 20 वर्ष पनि त्यति नै, यहाँदेखि आउँदैछ अलिकति त्यति नै निस्केर जाँदैछ, कुवा जत्रोको त्यत्रै हुन्छ। विश्वासी यतादेखि आउँदैछ, यतादेखि निस्केर जाँदैछ, यतादेखि आउँदैछ, यतादेखि निस्केर जाँदैछ। 20 वर्ष भइसक्यो मण्डली भरिन्छ है भनेको जत्रा त्यत्रै छ। यस कारणले परमेश्वरले अब बग्ने मण्डली बनाउन चाहँदै हुनुहुन्छ। त्यही भएर बाइबलले भन्छ उहाँलाई विश्वास गर्नेहरूको हृदय अन्तस्करणबाट परमेश्वरको जिउँदो खोलाहरू बगी निस्कन्छन्। हालेलुया। जब यो खोला बगेर जान्छ, अर्को खोला पनि बगेर आउँदै गरेको छ, मिसिन्छ, अर्को खोला पनि बगेर आउँदै गरेको मिसिन्छ, अर्को खोला पनि बगेर आउँदै गरेको मिसिन्छ, we x 29 मिसिन्छ, प्रोफेटिक या मिसिन्छ, अर्को पास्टर शम्भु मिसिन्छ, अर्को मिसिन्छ, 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 मिसिँदा मिसिँदा यस्तो हुन्छ, समुद्र भइसक्छ। अनि एक दिन कुवाले भन्छ यो के भयो, यहाँ हल्लिनु पर्ने हो पानी छैन यहाँनिर, के भयो यो? कुवाबाट नि परमेश्वरले नि उहाँको आत्माको आवाज सुन्नेहरूलाई नि अहिले निकालेर घचघचाएर टिपेर खोलामा बग्न दिँदै हुनुहुन्छ। तपाईँलाई याद छ, म यो कुरा एक्सप्लेन गर्दैछु कि अबको यति बेला मुभमेन्ट के हुँदैछ भनेर, अनि यो कुरा म देख्न दिँदैछु तपाईँहरूलाई कि अब यो मुभमेन्ट कहाँनिर पुग्छ भनेर, यो वर्ल्ड वाइड परमेश्वरले कसरी उहाँको राज्य तयार गर्दै हुनुहुन्छ भनेर। उहाँले कुवाबाट, जलकुण्डबाट, जमेको पोखरीबाट उहाँले उहाँको आत्मालाई निकाल्दै हुनुहुन्छ। अनि उहाँले उहाँको आत्मालाई चाहिँ उहाँसँग बोकेर हिँड्ने मानिस कहाँ हालिदिँदै हुनुहुन्छ। अनि त्यो मानिस जहाँ जहाँ जान्छ नि त्यहाँनिर परमेश्वरको सामर्थ्य कामहरू हुन्छ, त्यहाँनिर परमेश्वरको शक्ति प्रकट हुन्छ, त्यहाँनिर परमेश्वरको राज्य आउँछ। हालेलुया। मिराकल त्यहाँनिर हुन्छ, लङ्गडो हिँड्छ त्यहाँनिर, अन्धोले आँखा देख्छ त्यहाँनिर, बहिरोले सुन्छ त्यहाँनिर, येशू जिउँदो हुन्छ त्यहाँनिर। स्वर्गदूत कति बेला आउँछ भनेर पर्खी बस्दैन, येशू बोकेर हिँड्ने मानिसहरू चाहिएको छ, येशू बोकेर हिँड्ने मानिसहरू चाहिएको छ। लाजरस गरिब मर्यो, अनि एकजना धनी मर्यो। अनि अब्राहम कहाँ गएर धनीले भन्यो, प्रभु ठिकै छ, मेरो त जिन्दगी यस्तै रहेछ, कमसेकम कोही त मान्छे यहाँदेखि पठाइदिनुहोस् त्यो संसारमा ताकि मरेको मान्छे आउँदै गर्दाखेरि त उनीहरूले बुझ्छ र ग्रहण गर्छ। अनि येशूले परमेश्वर अब्राहमले भन्नुभयो, त्यसो हुँदैन, मैले मेरो वचन दिएको छु, त्यही वचन बोकेर हिँड्नुहोस्। मैले किन भन्दाखेरि यदि मैले मरेको मान्छेलाई बौराएर उठाएर पठाएँ भने उनीहरूले विश्वास गर्नेवाला छैन। त्यति बेला त अब्राहमले पठाउनु भएन, हाम्रो बिचमा त पठाइराख्नु भएको छ। ऊ हाम्रो नमी हात यसो गरेर त कान्छी मरेको मान्छेले बौराएर उठाएर अहिले काममा चलाइराख्नु भएको छ। She was dead. एक वर्ष अगाडि के भन्छ सिङ्गापुरदेखि आएर रुममा बस्दै गर्दा चाहिँ मरेको। बुवाले ढोका खोल्दै गर्दाखेरि सास थिएन। प्रार्थना गरे बुवाले भन्यो, परमेश्वर यो मेरो छोरीलाई बिउताउनुहुन्छ भने तपाईँको राज्यको लागि चलाउनु फुल्ली दिन्छु, 75वटा जिल्ला कभर गर्छु यो नेपालको। मरेको मान्छे बौराएर उठाउँदै हुन्छ र तपाईँलाई पठाउँदै हुन्छ, योभन्दा ठुलो साँच्ची के चाहियो? के गरेको प्रभुले हाम्रो बिचमा? यो उहाँले खोलाहरू निकाल्दै हुनुहुन्छ, नदीहरू निकाल्दै हुनुहुन्छ। अनि त्यो चाहिँ यसरी बस्ने नदीहरू होइन, यसरी बस्ने खोलाहरू होइन, जो चाहिँ जमेर जलकुण्ड हुन्छ होइन, तर उनीहरू बग्ने नदी भएर जान्छ। यतिखेर हामी अगाडि बढ्दै गर्दाखेरि, हामी आज प्रार्थना गर्दै गर्दाखेरि तपाईँले यो कुरालाई बुझ्नुहोस् कि अबको दिनहरूमा परमेश्वरले अब कुवालाई हल्लाउन छोड्नु भएछ। जति वर्ष किन नभएको होस्, जति वर्ष पुरानो त्यो कुवा किन नभएको होस्, तर अबको दिनमा परमेश्वरले ठाउँ ठाउँमा उहाँको खोला बोक्ने मान्छेहरूलाई ल्याउँदै हुनुहुँदो रहेछ। ठाउँ ठाउँबाट परमेश्वरले उठाउँदै हुनुहुँदो रहेछ, बस्ती बस्तीबाट परमेश्वरले उठाउँदै हुनुहुँदो रहेछ। अनि उहाँको सामर्थ्यले भरेर उहाँले अगाडि लिएर जाँदै हुनुहुँदो रहेछ। त्यसपछि रोगीहरू, अन्धाहरू, लङ्गडाहरू यहाँनिर निको हुन्छन्। अनि यहाँनिर मजाले भनेको छ, अन्धो कति खुसी भयो होला। त्यसपछि ऊ चाहिँ त्यहाँदेखि फुत्तै निस्केर उठेर हिँडिसकेपछि अबको सेवकाईहरू त्यस्तैहरूको लागि हो। त्यही भएर बगेको खोलाले चाहिँ अन्धो खोजिहिँड्छ, बगेको खोलाले लङ्गडो खोजिहिँड्छ। अरूले चाहिँ जमेको कुवाले चाहिँ लङ्गडो र अन्धो चाहिँ पक्कै पनि नआए हुन्थ्यो, मेरो बेइज्जत हुन्छ भनेर बसिराखेको हुन्छ, यो निकै त हुँदैन होइन। तर जमेको त्यो बगेको खोलाले चाहिँ के भन्छ, मेरो चाहिँ सेवकाई त्यहीँबाट सुरु हुन्छ, जहाँनिर अन्धो छ, जहाँनिर लङ्गडो छ, जहाँनिर कान सुन्दैन, मेरो चाहिँ सेवकाई त्यहाँबाट सुरु हुन्छ। अरूको चाहिँ सेवकाई त्यहाँदेखि सिद्धिन्छ। जलकुण्ड हुन्छ नि, अन्धो र लङ्गडो भेटाइदिन सेवकाई सकिन्छ, तर बगेको खोला हुन्छ नि, अन्धो र लङ्गडो भेटाइदिन सेवकाई सुरु हुन्छ। हालेलुया। यस कारणले आउने समयहरूमा धेरैवटा सेवकाईहरू जमेर बसिराखेको छ। हेर्दाखेरि ताल त हो, तर माथि स्केटिङ खेल्न मिल्छ क्या। त्यो ताल त हो, यस्तो जमेर बसेको छ, कक्रक्कै परेर बसेको हुन्छ कि त्यो ताललाई फुटाउनुको लागि अर्को हम्मर चाहिन्छ। बल्ल बल्ल फुटायो भने त्यो चिसो पानी कसले पिउँछ? पिउँदै त पिउँदैन। खोला भनेको ताजा हुन्छ, जमिएको के बगिरहेको छ, खोलाको पानी हो, सबैले पिउने, सबैले पिउने। अर्को मजाको कुरा चाहिँ जुन जमेको कुवा हुन्छ, त्यो कुवामा फोहोर सट्ट हालिदिनुहोस्, त्यो फोहोर सर्र झरेर तल बसेको मात्रै हुन्छ, बाहिर सङ्लो हुन्छ। 15 दिन गएर यसो कोट्याउनुहोस्, फुत्ता बाहिर निस्किन्छ। त्यो कुवामा जाने तपाईँले गल्ती गर्नुहुन्छ, सर्र झरेर बस्छ, मैले क्षमा दिएँ तिमीलाई। अनि 15 वर्ष अगाडि फेरि सुरु होस्, फेरि त्यो हल्लाउनु कि फुत्ता 15 वर्ष अगाडि हो, 15 वर्ष खोलामा एक डोको लगेर फोहोर फालिदिनुहोस्, भरे कोट्याउनुहोस्, भेट्नुहुन्न त्यो फोहोर कहाँ पुगेको हुन्छ। नयाँ भइसकेको छ, सबै नयाँ भएको छ। परमेश्वरले चाहिँ खोला बनाउँदै हुनुहुन्छ। खोला एकचोटि क्षमा दियो, बिर्सियो। अर्कोचोटि मैले गल्ती, कुन गल्ती, मैले त बिर्सिसकेँ त, छैन, प्रेमले धोइसके तिमी, तिमी निको भइसक्यौ, तिमी फाइन भइसक्यौ। कुन पापको कुरा गर्छौ तिमी, सकिसक्यो। कुन अधर्मको कुरा गर्छौ तिमी, सकिसक्यो। कुवामा चाहिँ सकिँदैन, कुवा सङ्लेको मात्रै हो, तर जमेर बसेको हुन्छ, जमेर बसेको हुन्छ। गएर कुवालाई होइन भने गएर कुवालाई बुझ्नुहोस्, 38 वर्षमा जमेर बसेको कुवा लगेर बुझ्नुहोस्। 38 वर्ष अगाडिको तपाईँको कहानीलाई बताइदिन्छ कुवाले, एक एक टिपेर राखिराखेको हुन्छन्। यो दिन तिमीले नि चुरोट 3 खिली खाएको थियौ, मेरै आँखाले देखेको थिएँ, मैले नै तिमीलाई लिएर आएको, मैले नै यसो गरेको। खोला प्रभुले अब बगाउँदै हुनुहुन्छ। हालेलुया। रेडी हुनुहुन्छ यो खोला भइकन बग्नुको लागि? रेडी हुनुहुन्छ यो खोला भएर बग्नुको लागि? अनि अब यो खोलाहरू खोला हुँदैन, यो खोलाहरू नदी भएर जान्छ।